यस गाइस, फेरि पनि नमस्ते, नमस्कार, शुभ बिहानी, शुभ प्रभात।
राइड हाम्रो नुवाकोट परेको छ लौके झरना।
लाइट किन अफ गरे है डाम्नो? प्रभातमा आइपुग्यौँ हामी, 8जना भएछ है। एउटा एफजेड एमटी अनि यता ड्युक 390 अनि एक्स प्लस अनि एकजना हाम्रो खड्की भ्लग भन्ने भाइ टक्क लाएर। वर्षा बिजुली सावन के पानी। यस गाइस, फेरि पनि नमस्ते, नमस्कार, शुभ बिहानी, शुभ प्रभात। अर्को शनिबार हजुरहरू माझ आइसकेको छौँ। तपाईँले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला हामी कहाँ जाँदैछौँ, कुन राइड जाँदैछौँ भनेर। यसपालिको राइड चाहिँ बबाल छ, बबाल, आँखो बबाल छ। अनि केटाहरू टक्क लाएर 12-15 जना केटाहरू हुन्छ होला। अब कोही चाबेल छ, कोही कता छ, कोही कता छ है। यहाँ सफल चाहिँ रेडी भइसक्यो। हामीहरू चाहिँ यसपालि लौके झरना नुवाकोट जाँदैछौँ। कतिजना हुन्छौँ थाहा छैन। अब केटाहरूलाई सबैलाई कन्ट्याक्ट गरेको छ, कुरो भएको छ र हामी यहाँबाट हिँड्छौँ। बाइक बाहिर सफलको, मेरो बाइक चाहिँ रेडी छ। अनि माथि गएर दुई तिनजना भाइहरूलाई रिसिभ गर्छौँ। अनि त्यहाँबाट खड्की भ्लग अनि एसएनए भ्लग यिनीहरू छौँ। हामी यहाँबाट चाहिँ निस्किन्छौँ। अब तपाईँहरूलाई बाटोतिर भेट्छौँ है त। फाइनली हामी चाहिँ निस्किन लागेको यहाँबाट। सफल आफ्नो डुक सफा गर्दैछ, मेरो बसन्ती यहाँ छ। हामीहरू चाहिँ हिँड्न लागेको है। अब माथि जान्छौँ, पेट्रोल सेट्रोल हाल्छौँ, केटाहरूले कलेक्ट गरेर यहाँबाट चाहिँ निस्किन्छौँ। अब को को जान्छ को को जाँदैन थाहा छैन। हामी चाहिँ टक्क लाएर यहाँबाट चाहिँ निस्किन्छौँ। अस्तिकै यो सफाइ गरेको छैन, जस्ताको तस्तै छ। एक नम्बर फोहोरी अल्छी भइआएको छ। सफल सर के छ, केही भन्नु छ?
हेलो, आज चाहिँ हाम्रो राइड हाम्रो नुवाकोट परेको छ लौके झरना। भ्लग हेरिदिनु होला। हामी सकेसम्म हजुरहरूलाई मनोरञ्जन पारामा भिडियो देखाउँदै लान खोज्छौँ। एकदम मन पराइदिनु होला, हेट कमेन्ट केही नगरिदिनु होला।
धन्यवाद।
धेरै धेरै धन्यवाद।
कस्तो केही नगरिदिनु होला हौ, सबै गरिदिनु होला।
होइन, अब हाम्रो अब रेस सेस हुन्छ बाटोमा, त्यसको लागि हेट कमेन्ट।
सो गाइज, फेरि पनि हेलो, नमस्ते, नमस्कार है। आज पनि एउटा नयाँ शनिबार अर्को राइडमा हिँडेका छौँ हामीहरू। सो तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ भनेर। आज अर्को शनिबार अनि टक्क लाएर हामीहरू अब आज हामी जाँदैछौँ टक्क लाएर नुवाकोट है। नुवाकोट लौके झरना जाँदैछौँ। त्यहाँ गएर टक्क लाएर हामी फर्किन्छौँ होला। केटाहरू बाटो बाटोमा अब कतिजना छन्, रिसिभ गर्दै जाने भन्ने कुरो छ। कतिजना हुन्छ थाहा छैन। अब सो हेर्नुहोस् है गाइज, अब रमाइलो गर्नुहोस्। अलिअलि भयो नि, कति हुन्छ के हुन्छ थाहा छैन। यताबाट गएर हामी एकजना नानीलाई रिसिभ गर्ने कुरो भइरहेको छ। टक्क यताबाट सिद्धिकाली हुँदै हामी चाहिँ यता सानो ठिमी हुँदै निस्किन्छौँ। हो ल ल ल ल ल ल ल, यतै होइन ब्यारेक, कतापट्टि आउने भने? यही हो कि ऊ त्यो बहिनी हो जस्तो लाग्यो। ल जाउँ। हेलो हाई, तिमी यता बस ल। है, अप्ठ्यारो मान्नु पर्दैन, हाम्रो साथीहरू हो, सजिलो हुन्छ भनेर है। कताबाट जाने हामी? यता पेप्सीकोला हुँदै माथिबाट जाने कि सिधै हाइवे जाने? सफल कताबाट जाने?
यो लक लाउ न हेलमेटको
हाइवेमा त फेरि अनि बस्छ,
मामा। अँ यहीँ बस्छ होला।
उताबाट बस्दैन होला नि।
त्यो त यतैबाट जाउँ कि, तर कहाँबाट जाउँ? कोटेश्वर हुँदै जाउँ कि उता एयरपोर्ट पछाडिबाट जाने? ल त त्यही गरौँ, यताबाट सानो ठिमीसम्म चाहिँ बिस्तारै जाउँ ल। चारजना रेडी भयो। अब अरू विचार गर है भाइ, विचार गर, विचार गर है भाइ। ओए ट्राफिक हुन्छ अगाडि, स्पिड चेकिङ हुन्छ क्या। कहिलेकाहीँ यहाँ स्पिड चेकिङ बसिदिन्छ क्या, अनि भरै हुन्न। के हो जोस आयो क्या भाइ? ए श्री एयरलाइनको प्लेन क्रास भएको हो। यो बाटो चाहिँ एकदमै रिस्क मानिन्छ बाटो चाहिँ। ओइ कडा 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 कुदाउन त कडा केटाहरू। आजसम्म यतै छु। लु केटा हो, अब फाइनली हामी चाहिँ यहाँ चक्रपथमा आइपुग्यौँ। हामी 8जना भएछ है, एउटा एफजेड, एमटी, अनि यता ड्युक 390, अनि एक्स प्लस, अनि एकजना हाम्रो खड्की भ्लग भन्ने भाइ आउँदैछन्, उनलाई चाहिँ हामी कुरिरहेको छौँ। हामी सबैजना जम्मा भएर यहाँबाट निस्किने भन्ने कुरो छ। ऊ आउँदैछन् क्यारे, आयो भने हामी चाहिँ सँगसँगै यहाँबाट निस्किन्छौँ होला। लु केटाहरू टक्क लाएर राइडको लागि। यसपालि नयाँ नयाँ छन् दुई चारजना साथीहरू, हाम्रो एमटी विवेक सर, अनि त्यस पछाडि सफल, अनि हाम्रो यहाँ दाई हुनुहुन्छ। टक्क लाएर यहाँबाट चाहिँ हामी अब निस्किन्छौँ नुवाकोटको लागि। बाटो थाहा छैन कताबाट हो के हो भन्ने कुरो थाहा छैन। ऊ एउटाले साँचो लुकाइसक्यो। ओइ भिडियो गरिरहेको छु मैले। बाटो चाहिँ एकजना हाम्रो निशान भाइसँग मात्रै थाहा छ। अनि त्यहाँबाट चाहिँ हामी टक्क लाएर सँगै भएर जान्छौँ होला है त गाइज। हाम्रो खड्की भ्लगको सवारी हुँदैछ, एक्लै आइरहेछ ऊ चाहिँ, हामी उसैलाई कुरिरहेको खास भन्ने हो भने केटोलाई। हो नि। ल welcome. ल जाऊँ दाइ, त्यहाँ बस्नुहुन्छ कि यहाँ बस्नुहुन्छ? ल बस्नु, यतै बस्नु, ऊ त्यहाँ बस्छ। ल एकदमै ल। ओइ केटा बिस्तारै ल, ल विवेक सर बिस्तारै जाऊँ ल। दाइ बिस्तारै है, ल हिँड है। लु गाइज हामी अब चक्रपथबाट निस्क्यौँ है। यहाँबाट चाहिँ हामीहरू सबैजना जम्मा भएर लगभग 9-10 जना जम्मा भयौँ, हिँड्यौँ यहाँबाट चाहिँ। यहाँबाट नुवाकोटको लागि प्रस्थान। नुवाकोट लुड्के झरना हो कि के भन्ने, लौके झरना, सरी लौके झरना भन्ने छ। अनि हाम्रो साथीहरू चाहिँ आउँदैछन् पालै पालो। ओइ कडा है केटाहरूको कुदाइ त। सो केटा अस्ति चाहिँ राति यता आउँदाखेरि टक्क गाडीले हानेर बिचरा एकजना मान्छे ठाउँको ठाउँ गएको थियो, यहीँ हस्पिटलमा लगाएको थियो। एकछिन कुरेँ बिचरा के छ बच्छ कि बच्दैन भन्ने हेर्न मन लाएर साह्रै नमजा लागेको थियो यार। उतैबाट गयो नि हुन्थ्यो, यो मान्छे यति टाढा नआए भए हुन्थ्यो। यो मान्छेले जान खोजेको मैले बुझिसकेँ।
काठमाडौँको बाटो केटा हो जति बनाए पनि यार महाकसम अह उस्तै धुलो है दाइ।
हजुर, झन् धुलो यत्रो गाडी कुदिएर त धुलो त नभएको भन्नु न।
त्यही त नि। एमटी खै लो केटा हो, यहाँ बाइक तातेर लास्टै साह्रै तातेर अनि कसैको स्टार्ट भएन, कसैको स्टार्ट। हामी एफजेडको पनि आज हालत खराब भयो, लास्टै उकालो थियो यो बाटो चाहिँ, यहाँ धेरै तातेर हामी एकछिन रेस्ट गरेको। अब यहाँबाट पनि निस्किन्छौँ हामी है। यहाँ आर्मी चेकिङ रहेछ, अलिकति रेकर्ड भएको थियो, भिडियो डिलिट गर्नु भन्दै थियो, अनि हामी पनि तपाईँहरू जस्तै हो भनेको छोडिदियो। आमामा हुस्सु लागेको केटा हो। ल टक्क लाएर एक्स प्लस एफजेड एफजेड आमामामामामा लु कडा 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 ओइ हो यत्तिकै हुनु पर्यो नि यार। बाबाले दामी ल यत्तिको हुनु पर्यो केटा। कडा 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 हो यत्तिको हुनु पर्यो क्या। आमामा हो बब्बाल यार यो चाहिँ यार। ए मा कसम यो के हो केटा, हामी तलतिर गयो भने समा हो है।
के हो
आमामामामामा मेरी आमै नि यो के हो यो? यस्तो बाटो छ केटा हो, एकदमै अलिकति कतै कतै बाटो बिग्रिएको छ, त्यति धेरै बाटो नराम्रो पनि छैन सोचे जस्तो।
गएर
कतै कतै पहिरोले चाहिँ अलिकति ऐया र उया बनाएको छ, त्यो त्यही भएर अलिकति केयर गरेर आउनु। बाँकी चाहिँ बाटो बबाल छ, टेन्सन नै लेने का होइन त दाजु?
हो लौको झर्ना,
लौका लौका झर्ना
कहाँ हो उल्टै हुन्छ
लौके उन्दै हो। ओइ चामामा हो केटा लौके झर्ना, पानी पर्यो कान्छी तिम्रो गाउँमा।
लौको झर्नाको फेस। हजुर, जिरी हो नि त माथिको त नेक्स्ट त
ओइ कडा है केटा कडा। राइट चाहिँ बबालै भयो एकदमसँगले, त्यस्तै लाग्यो ठाउँ ठाउँबाट जम्मा भएर होइन।
पाण्डेको क्या उता लौको झर्ना झार्नु
खै त तिनीहरू लाखे लौके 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 दामी
खोलै हो त।
तलै होला जस्तो लाग्यो मलाई त।
तपाईँ फर्स्ट टाइम हो?
अनि
फुट मात्रै भयो क्या पहिले किसान लौके झर्ना कुन जिल्ला हो?
निशान्ते नुवाकोट दाइ, नुवाकोट नुवाकोट नुवाकोट।
हजुर
यस्तोमा त चिप्लियो भने त मरिन्छ त।
हो नि टायरमा
अनि मेरो त अगाडिको पुरै तालु छ है, अगाडि जाऊ है, म त मेरो टायर तालु विचार गर है। जाऊ जाऊ जाऊ,
ए हो क्या लौके झर्ना
यही त होला होइन नि दाइ? ओ लौके
जाने त्यतै हो कि तर माथि जान्छ।
हे, यो यही पानी तल गएर ऊ हुन्छ होला। टक्क लाएर बाइकहरू हाम्रो यी हाय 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 टक्क लाएर टक्कै हामी एउटा मिनी झर्नामा आइपुग्यौँ। लौके झर्ना अझै पुगेको छैनौँ, बाटोमा आउँदा आउँदै मिनी झर्नामा एकछिन बाइक रोकेर टक्क लाएर अनि फोटो सेसन भिडियो सेसन केटाहरूको भइरहेछ। सफलले फोटो खिच्दैछ। X plus, RTR, MT, Duke, FZ, FZ, अर्को एफजेड लभर।
मेरो नाम ए बाइक लाइनमा भए बेला सबैजना एकलटै बाइकमा बस्छ।
ए अँ है, ठिक हो ठिक हो ठिक हो, यो भने मान्छे हो, ठिक हो ठिक हो। नानी कस्तो लाग्यो आज? Second time ride, thank you so much for coming.
Coming
Good, त्यत्तिकै हो नि।
join the ride.
And the ride अनि उफ्री उफ्री उडी उडी, ए सरी उडी उडी।
ल ल ल बसौँ न।
ल हाम्रो आमा विवेक सरको एकदमै फोटो सेसन चलिरहेको छ एमटी बाइकसँगै। लु केटा, हामी चाहिँ यहाँ 10 मिनट जतिको फोटो सेसन। के मा टोक्ने यो साँचो लुकाउनेलाई त मा टोक्ने म काट्छु होला हौ। नानी साँचो माग्देऊ न उसँग। ओइ सफल टाँका साँचो ल्याउने यार मेरो
के भयो के भयो त भन्नु?
साँचो।
कहाँ मसँग आउनु? के
म मान्छे काट्छु नि भाइ, 2-4 दिन भयो मैले मान्छे काट्न थालेको।
फर्स्ट त मेरो जाँच खानै खानु मैले लगाएको छैन, अरूले गरे मजाको।
यहाँ मजाक अरू तिमी बाहेक कसैले गर्दैन।
राजु सरलाई हो कि मेरो त जाँच खानै खानु त
ल्याउने यार, ढिलो भइसक्यो, ढिलो हुन्छ कि भोक लागिसक्यो।
कसम छैन क्या सर म।
कहाँ हालेर मरो यार यो मान्छेले यार, हेर्नु त दाइ।
बाइक लड्छ, बाइक लड्छ।
साँचो लुकाउने यो पुरानो बानी केटाको कहिले नजाने होला। बस्नु दाइ।
ल।
रिस उठाऊ। यस्तोमा चिप्लियो भने त तालु फुट्छ दाइ, तालु।
हो। यो पानी पानी रहेछ नि यहाँ त,
यो एकदमै चुइन्छ नि त दाइ, जताततै खोलै खोला छ नि त।
होइन कहिल्यै नसुक्ने त्यो बाटो।
अँ यस्तो छ नि त ऊ, यहाँ पनि खोला खोलै खोला जता पनि।
उँभो गर्दै गयो फेरि।
के भन्छ यो मान्छे, न रोक्छ न भन्छ। हे डेन्जर छ केटा हो। ल बाटो चाहिँ डेन्जर हो दाइ है।
बाटो त खतरा हुन्छ हो, तर ढलान गरेछ गर्न चाहिँ, ढलान छैन भने कहाँबाट हिँड्छ बाटो?
अब बर्बाद पो हुन्थ्यो त। सायद उसले यो राम्रो बाटो ल्याउन खोजा होला क्या। ओहो, तलको बाटो हो जस्तो लाग्छ, सबै तल रोकिरहेछन्, तर निशान भाइले चाहिँ हामीलाई राम्रो बाटो भन्न माथि ल्याए जस्तो लाग्छ।
होइन यता बोलेको दाइ, यता राम्रो बाटोमा ल्याए जस्तो लाग्छ क्या उसले।
उनीहरू तल्लो बाटो गयो फेरि।
गएन, आउँछ।
अफरोड छ बाटो।
आइ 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 आइ, के हो यो? ओए केटो, मेरा बाबै, के हो यो? म त सक्दिनँ भाइ यस्तो बाटो, मरिगयो नि हाल्दिनँ म।
झर्नुपर्छ होला।
पर्खिनु है त, हेरौँला। कान्छीलाई घुमाउने चट। ओ कान्छा, बाटो यही हो। ओइ निशान, बाटो यही हो।
हिँडेको टेन्सन लाग्छ भने झऱ्यो।
तलै रोके त केटाहरूले त यार। हिँड हिँड, जान्छ।
यहाँबाट हाल्यो भने के हुन्छ?
हुन्छ के हुन्छ, हिँड न।
तलबाट हाल्छु भनेको।
तलैबाट भने मैले नि। ल ल, let's go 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 go, good good good. यसै नै भला गएको केटा हो, कहाँ चान्चुने मान्छे हो त। छुने, झर्नु दाइ, छुने रहेछ।
झर्नु भनेको यिनीहरू त तल्लो बाटो गयो।
ए माथिबाट जाँदैन? राम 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 राम। ओइ मासाला, केटाहरू तल्लो बाटो गयो जस्तो लाग्यो यार। यो डुकको कमाल होइन त, खै खै पछाडि पुरै फर्का न। यो चाहिँ डुकको कमाल, डुक 390को कमाल, यो ज्याकेटको सत्यानाश। ओइ फाल्दैन नि फेरि। ओइ ओइ ओइ, लु केटा हो, फाइनली पुग्यो। के हो यो तुरतुरे झरना चाहिँ लामोको हिसाबले चाहिँ ठ्याक्क हाम्रो कालीकोटको जस्तो छ है। हाम्रो कालीकोटमा छ पचल झरना भन्ने, त्यो हिसाबको लामो छ। तर मेन झरनाकै हिसाब भन्ने हो भने चाहिँ बाहुबली झरनालाई चाहिँ यसले जित्दैन, किनभने त्यहाँ फाटो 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 छ नि त, धेरै प्रकारको फाटोहरू छ। सफलले पुरै चाहिँ नि शाहरुख खानको दिँदैछ। बाहुबली झरना र यो झरनालाई कम्पेयर गर्नै मिल्दैन, किनभने यो नजिक छ, उस्तै उस्तै अलिकति टाढा त बाहुबली झरना हो, तर बाहुबलीको छुट्टै छ क्या, तारबार धार धेरै छुट्टै छ र यसको चाहिँ अब एउटै छ, जस कालीकोटको जस्तो। हाम्रो कालीकोटमा पचल झरना भन्ने छ, त्यही सेम टु सेम पचल झरना जस्तो बबाल छ। हाम्रो पचल झरना त अब एसियाकै कति नम्बरमा पर्छ कालीकोटको, अब त्योसँग नजोडौँ। तर नुवाकोट र कालीकोट कोट जोडिएको हुनाले झरना चाहिँ धेरै जसो कालीकोट र नुवाकोटमा धेरै रहेछ। काभ्रेमा पनि छ छन् त, बबाल छ है। टक्क लाएर इन्जोय गर्न आयो, त्यहाँबाट दुःख गरेर हिँडेर दुनियाँ गरेर आएको चाहिँ यहाँ मजा आयो। यी हाम्रो ग्रुपको केटाहरू कोही राइट ज्याकेटमा छ, कोही हाम्रो ग्रुपको ज्याकेटमा छ। सागर, राजु, सफल, विवेक सर, अनि हाम्रो रोशन, के अरे निशान, म, यी हाम्रो लाक्पा दाई, खड्की भ्लग। टक्क लाएर म चाहिँ भिडियो खिच्ने भइहालेँ। हाम्रो नानी, नानी जाऊ ल केटा हो है त। ए खास हेर्नलाई चाहिँ यही हेर्नलाई आएको, रमाइलै भयो भनौँ न। जताततै पानी रहेछ क्या यो नुवाकोटमा चाहिँ, बवालै रहेछ जताततै पनि, जता पनि झरना र पानी बाहेक केही भेटेन हामीले आधो बाटो, आधी बाटोसम्म। सिङ्गल झरना हो, यसलाई अब बवालै भनौँ न।
पनि हुन्छ र।
ए बाबा हो, ल केटा हामी झरना बाहिर बगिरहेको छ, हामी झरनाभित्र छौँ है। अब मेरो साउन्ड आएको छ कि छैन त्यो चाहिँ थाहा छैन। यता झरना बगिरहेको छ है।
हामी झरनाभित्र छौँ सबैजना लाइनले यही हेर्न आएको त हो नि। यी माथि देख्न सक्नुहुन्छ टोटल झरना। यो झरना भन्ने कि वाटरफल भन्छ के भन्छ यो, त्यही हो। बवाल छ ल। हो नि त राजु भाइ, भिजियो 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 सबै भिजियो नि के भन्छ यार।
भात पाइन्छ।
यी हामी झरनाभित्र छौँ यार, झरना हामीभन्दा बाहिर छ।
ल है हजुर,
यो मान्छे जस्तो खतम मान्छे कोही पनि होइन। ल त माथि अझ हेर्ने हो भने सिधै माथि टोटल झरना बगिरहेको छ कि हामी झरनाभित्र छौँ भन्दा नि हुन्छ। बाहिर झरना छ, पानी छ, मेन झरना चाहिँ उताको यो हो, यो झरना माथिसम्म छ, तलबाट चाहिँ राम्रो देखिन्छ है त।
वर्षा बिजुली सावन के पानी।
केटाहरू त यार माने बा, मैले माने माने, अर्को बाउलाउँदैछ यहीँ। माने बा माने माने। केटाहरूलाई मान्दै नमानेर जबरजस्ती गरेर स्विमिङ गरेर आएछन् सफल र राजुले, नेको नमानेर। अब यो काठमाडौँ गएर कति दिनसम्म सुत्छ थाहा छैन। ऊ मर्दको छोरा हो भने आऊ भन्दैछ केटाले, मर्दको छोरा हो भने आऊ रे।
जाउँ न जाउँ।
केटीले बोलाएको जानुहुन्थ्यो। सो गाइस हामी अब चाहिँ यहाँ प्योर लोकल कुखुरा काटेर अब चाहिँ यहाँ अलिअलि खाना खाने होइन, लोकल चामल लोकल कुखुरा काटेर हामी चाहिँ यहाँ खानासाना खान्छौँ। खाना खानको लागि हाम्रो लगभग आधी घन्टा जति रेस्ट लिएका छौँ। बाहिर एकदमै ठुलो पानी परिरहेको, पानीमा हिँड्न नसक्ने भनेर। सो खानासाना खान्छौँ। खाना रेडी हुँदैछ तल, लोकल चामल लोकल कुखुरा।
खाना रेडी भइसक्यो दाइ, कस्तो खाना रेडी हो?
ऊ खाना रेडी भइसक्यो रे।
मान्छे देखेन यहाँ कस्तो छ?
आमामा हो नानी बिनु खाना पाएको? तिमी हो भान्से आज, तिमी हो भान्से। अब खानासाना खान्छौँ यहाँबाट, अनि पानी सानी रहेर एकछिन रेस्ट गरेर निस्किन्छौँ। आज सागरको जागिर गयो आज, त्यस्तै भन्दा खाना चाहिँ आयो। अब यसमा अरू के के आउनु बाँकी छ? लोकल खाना, यो चाहिँ लोकल चामल।
हातले हान्ने हो।
ल
ल सुरु गरौँ है ल।
ल यसलाई भन्छ लोकल खाना। चट्ट लाएर खाना बजाइन्छ, लोकल मासु अनि दाल तरकारीसँग एकदमै। ल लिम है, ल विवेक सर लिम।
ल ल ल सुरु गरौँ।
ल टक्क लाएर
ल है कान्छाजी, ल कान्छाजी,
मिठो मानेर खाम। ल
के को म्याउ म्याउ तेरो चाहिँ?
पुच्छरले तान्ला यार भातको थालले।
ए त्यसलाई चाहिँ बाहिर लखेटौँ त्यसो भए।
आमा बिरालोले।
लु फाइनली केटा अब चाहिँ खानासाना खाइयो, खाना खायौँ। अब लोकल कुखुरा लोकल चामलको भात टक्क लाएर मोज गरेर खाइयो। अब यहाँ एकछिन रेस्ट गरियो आधी घन्टा एक घन्टा जति, पानी कम हुन्छ कि भनेर। पानी एकदमै हामी जस्तो बाहुबली झर्ना जाँदाखेरि परेको थियो त्यस्तै कन्टिन्यू बिहान 5 बजेबाट साँझ 6 बजेसम्म परेको थियो। यहाँ चाहिँ हामी बिच बाटोमा आइसकेपछि पऱ्यो, नुवाकोट इन्ट्री भइसकेपछि पानी पऱ्यो है। पानीले कन्टिन्यू एकदमै साथ दिइरहेको छ भनौँ अथवा माया गरिरहेको छ भनौँ। अनि एकजना साथीको चाहिँ ड्युटी भ्याउनै पर्ने 5 बजे भएकोले चाहिँ हामी आत्तिएर अलिकति छिटो जानुपर्ने छ, नत्र भनेको हामी अलिकति चिलमै जान्थ्यौँ। अब साथीको लागि भयो नि अलिकति यहाँबाट अब कन्टिन्यू जान्छौँ। पानी एकदमै परिरहेको छ, सायद म मोटो भ्लग गर्दिनँ होला अब, योभन्दा उता चाहिँ भ्लग हुन्न होला, यहीँ इन्डिङ गर्छु। त्यही हो, बाँकी जस्तै सधैँ जस्तै माया मोह अब के के गर्नुपर्छ सबै गरिदिउँ। अनि लाइक सब्सक्राइब प्रत्येकजनाले। अनि मेरो राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भनेर फाइनलमा अनि प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। यसै गरी अर्को ब्लगमा फेरि पुनः तपाईँहरूलाई सानो कोसेली लिएर आउनेछु भन्दै आजको लागि टक्क लाएर जान्छु। बाई।